इरानले पछिल्लो समय इजरायलमा भयानक हमला गरेको छ। इजरायल उसका धेरैजसो ब्यालिस्टिक मिसाइलहरू रोक्न सफल भएको छ, तर इरानका केही मिसाइलहरूले इजरायली सहरहरूमा विध्वंस मचाएको छ। यो क्रम बढ्दै जाँदा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले चेतावनी दिँदै भनेका छन् कि आम नागरिकहरूलाई निशाना बनाएकोमा इरानले अब भारी मूल्य चुकाउनु पर्नेछ। यसपछि बेन्जामिन नेतन्याहुले कतै परमाणु हतियारहरूको प्रयोग गर्ने कुरा त गरेका होइनन् भन्ने आशंका गर्न थालिएको छ। नेतन्याहुले इजरायली राजधानी तेल अभिभ नजिकको तटीय सहर ब्याटयाममा एक आवासीय भवनमा मिसाइल हमलापछि स्थलगत भ्रमण गर्ने क्रममा भने, इरानले नागरिकहरू, महिलाहरू र बालबालिकाहरूको पूर्व नियोजित हत्याका लागि निकै ठूलो मूल्य चुकाउनेछ। इजरायल सरकारको दावी छ कि इरानले अहिलेसम्म 370 ब्यालिस्टिक मिसाइलहरू हानिसकेको छ, जसमध्ये केही मिसाइलहरूको असर भएको छ र कमसेकम 24 जना मारिएका छन् र 600 घाइते भएका छन्। इजरायलका लागि सबैभन्दा चिन्ताको कुरा के हो भने इरानले आफ्नो भण्डारबाट एडभान्स ब्यालिस्टिक मिसाइलहरूको प्रयोग गरेको छ। यसको अलावा इरानले मध्यम दूरीको ब्यालिस्टिक मिसाइल MRBM इमादको पनि प्रयोग गरेको छ, जुन उच्च सटिकता र रेडारलाई छल्न सक्ने खालको टेक्नोलोजी वाहन युक्त छ। यसको अलावा इरानले अहिलेसम्म गदर कद्र 110 तरल इन्धन भएको MRBM, Kheibar Shekan, हज कासेम जस्ता एडभान्स ब्यालिस्टिक मिसाइलहरूको प्रयोग गरेको छ। आजैको एक रिपोर्टमा दावी गरिएको छ कि इरानले फताह 1 र फताह 2, जसलाई इरानले हाइपरसोनिक मिसाइल भन्छ, त्यसको पनि प्रयोग गरेको छ। यद्यपि यी मिसाइलहरूको कति असर भएको छ यसको अहिलेसम्म जानकारी दिएको छैन। गत शुक्रबारदेखि सुरु भएको लडाईँका बीच एक्सपर्ट्सहरू इरानको इस्लामिक रेभोल्युसन गार्ड कोर्प्सका कमान्डर मेजर जनरल मोहसेन रेजाईको एक बयानले झस्किएका छन्। उनले धम्की दिएका छन् कि यदि तेल अभिभले इरान विरुद्ध कुनै परमाणु मिसाइल लन्च गर्यो भने त इरानले पनि इजरायल विरुद्ध परमाणु बमको प्रयोग गर्नेछ। मेजर जनरल रेजाईले इरानी राज्य टेलिभिजनमा दिएको एक इन्टरभ्यूका क्रममा भने, पाकिस्तानले हामीलाई भनेको छ कि यदि इजरायलले परमाणु मिसाइलहरूको प्रयोग गर्यो भने त हामी पनि ऊमाथि परमाणु हतियारहरूले हमला गर्नेछौँ। युरेसियन टाइम्सका अनुसार उनले दावी गरेका छन् कि इरानका पछाडि पाकिस्तान आफ्नो परमाणु हतियारहरूका साथ उभिएको छ। उनले मुस्लिम एकताको हवाला दिँदै इस्लामिक एकताको आह्वान पनि गरे र भने, हामी एक यस्तो मोडमा पुग्न सक्छौँ जहाँ हामीले ठूलो कारवाही गर्यौं भने पुरै क्षेत्र नै अस्थिर हुनेछ। उनले धम्की दिएका छन् कि आउने दिनहरूमा इजरायली सहर बस्न लायक रहने छैन। चेतावनी दिँदै उनले भने, इजरायलका मानिसहरूले कब्जामा लिएको क्षेत्रहरू खाली गरून्, किनभने निश्चित रूपमा भविष्यमा त्यो तपाईहरू बस्न लायक क्षेत्र नै रहने छैन। यद्यपि पाकिस्तानले आफूले इरानको साथमा उभिएर इजरायलमा परमाणु हान्ने कुनै पनि कुरा नगरेको भन्दै खण्डन गरेको छ। यता युरेसियन टाइम्सका अनुसार इरानी अधिकारीले इजरायललाई इस्लामिक बमको धम्की दिएका छन्। यद्यपि अहिले पाकिस्तानले इरानी परमाणु दावीको खण्डन गरिसकेको छ, तर इस्लामिक बमको विचार भने नयाँ होइन। यो विचार अन्तर्गत केही इस्लामिक देशहरूको तर्क छ कि सबै इस्लामिक देशहरूको रक्षाका लागि एक परमाणु बम हुनुपर्छ। पाकिस्तानी परमाणु बमको जनक मानिने अब्दुल कादिर खानले 2004मा लिबियाको मुअम्मर गद्दाफी र इरानका इस्लामी शासनलाई परमाणु टेक्नोलोजीको आपूर्ति गर्ने कुरा स्वीकार गरेका थिए। AQ खानलाई परमाणु प्रसारका लागि पाकिस्तानमा नजरबन्द पनि गरिएको थियो, तर एक्सपर्ट्स ठान्दछन् कि उनी एक्लैले यो काम गर्न सक्दैनथिए। यसैबीच अहिले इरानी कमान्डरले पनि इजरायल विरुद्ध पाकिस्तानी परमाणु हतियारहरूको प्रयोग गर्ने धम्कीहरूले एकपटक फेरि इस्लामिक बमको खतरा उत्पन्न भएको छ। युरेसियन टाइम्सको रिपोर्टमा इन्डियन एयरफोर्सका पूर्व अधिकारी विजयेन्द्र ठाकुरले भनेका छन्, इजरायलले परमाणु विकल्पमा त्यति बेला विचार गर्नेछ जब उसलाई इरानी मिसाइलहरूबाट निकै धेरै खतरा महसुस हुनेछ, तर यस्तो कुनै कदम उठाउनु अघि उसले अमेरिकासँग अनुमति लिनुपर्ने हुन्छ र अमेरिकाले उसलाई यो कुराको अनुमति दिनेमा सम्भावना छैन। उनी अगाडि भन्छन्, इजरायलसँग करिब 90 परमाणु बम छन्, तर इजरायलसँग न्युक्लियर हतियार छ भन्ने कुरा न सार्वजनिक रूपमा अमेरिकाले भनेको छ न इजरायलले नै मानेको छ। परमाणु बमको प्रयोग गर्नु अत्यन्तै मुस्किल हुनेछ र सायद यस्तो स्थिति आउने पनि छैन जहाँ इजरायलले यस्तो कुनै फैसलामा पुग्न बाध्य हुन्छ जस्तो मलाई लाग्दैन, उनले भने। तर यो कुरा होइन भन्न सकिँदैन कि अहिलेको अवस्थामा सिंगो विश्वमा परमाणु हतियारहरूको रेस तीव्र भएको छ र अगाडि गएर यो अझै थप बढ्नेछ। यसबीच इजरायलले गत शुक्रबार इरानमा अभूतपूर्व हमला गरेपछि प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरानी नागरिकलाई सिधा सम्बोधन गरेका थिए। नेतन्याहुले अंग्रेजीमा बोल्दै इरानीहरूसँग अपील गर्दै भने, अब समय आएको छ, यो समयमा उनीहरूले शैतानी र दमनकारी शासन विरुद्ध उठ्नुपर्नेछ। उनले भने, इजरायली सैन्य अभियानले तपाईका लागि स्वतन्त्रता हासिल गर्ने बाटो खुलाउनेछ। अहिले इरान र इजरायलबीच युद्ध तीव्र भएको छ र हमलाको दायरा पनि फराकिलो हुँदै गएको छ। यस्तोमा मानिसहरूले प्रश्न गरिरहेका छन् कि आखिर नेतन्याहुले के भनेका हुन्, इजरायलको वास्तविक लक्ष्य के हो वा यसको उद्देश्य अमेरिका र इरानबीच थप हुने वार्ताहरूलाई बीचमै रोकिदिने थियो, जसको लक्ष्य इरानका लागि अवरोध बनेका प्रतिबन्धहरूलाई हटाएर उसलाई नयाँ परमाणु सम्झौता ल्याउने थियो, वा नेतन्याहुको इरानीहरूसँगको अपील कुनै ठूलो लक्ष्यतर्फको इसारा थियो। इजरायलमा अहिलेसम्म सबैभन्दा लामो कार्यकाल बिताएका प्रधानमन्त्री नेतन्याहुको राजनीतिक करियरमा उनको निजी मिसन सधैँ नै अहम रह्यो। यो मिसन हो विश्वलाई इस्लामिक रिपब्लिक अफ इरानबाट उत्पन्न खतराका प्रति सचेत गराउनु। उनले यस्तो कैयौं पटक गरिसकेका छन्, चाहे संयुक्त राष्ट्रमा परमाणु बमको कार्टुन देखाएको कुरा होस् वा पछिल्लो 20 महिनादेखि जारी क्षेत्रीय युद्धका क्रममा पटक पटक यो दोहोर्याउनु कि इरान नै सबैभन्दा ठूलो खतरा हो। विगतका केही वर्षहरूमा अमेरिका र नेतन्याहुकै केही अधिकारीहरूले पनि उनलाई इरानको परमाणु प्रतिष्ठानहरूमा हमला गर्ने आदेश दिनबाट धेरै पटक रोकिसकेका छन्। उता डोनाल्ड ट्रम्पले पनि भन्दै आएका छन् कि उनले यस्तो कारवाहीलाई हरियो झण्डा देखाएका छैनन्। एक पक्षीय देशका अधिकारीले नेतन्याहुको रणनीतिलाई बुझाउँदै भने अब त उनले युद्ध छेडिसकेका छन्, पुरै युद्ध मैदानमा प्रवेश गरिसकेका छन्। उनले भने कि इजरायलको उद्देश्य इरानको परमाणु कार्यक्रमलाई पटरीबाट ओह्राल्नु हो। हुन त इजरायलको यो फैसलाको विश्वका कैयौं देशहरू र इन्टरनेसनल एटमिक एनर्जी एजेन्सी IAEA ले पनि निन्दा गरेको छ। IAEA का महानिर्देशक रफाएल ग्रोसीले भनेका छन्, मैले पटक पटक भनेको छु कि परमाणु संयन्त्रहरूमा कहिले पनि हमला गर्नु हुँदैन। कानुनी मामिलाका जानकारहरूले पनि यी हमलाहरूको आलोचना गरेका छन्। अहिले कैयौं मानिसहरूको मनमा यो प्रश्न उठिरहेको छ कि के नेतन्याहू पनि सोही लक्ष्य पछ्याइरहेका छन् जसको पछि उनका शीर्ष सल्लाहकार र सहयोगीहरू पनि लागिरहेका छन्। थिङ्क ट्याङ्क च्याटहम हाउसमा Middle East and North Africa प्रोग्रामका निर्देशक सनम वकिल भन्छन्, नेतन्याहुले इरानमा सत्ता परिवर्तनका लागि व्यक्तिगत रूपमा आफ्नो भाग्य दाउमा लगाएका छन्। इजरायल अब इरानको परमाणु कार्यक्रमलाई क्षति पुर्याउनका लागि प्रतिबद्ध देखिन्छ। उनी भन्छन्, यो लक्ष्य मुस्किल अवश्य छ, तर कुनै हदसम्म यसलाई प्राप्त गर्न सकिन्छ, तर सत्ता परिवर्तनको लक्ष्य पूरा गर्न धेरै कठिन छ। नेतन्याहुले इजरायलको सैन्य अभियानलाई ती तत्त्वहरूमा गरिएको आक्रमण भनेका छन् जुन उसको अस्तित्वका लागि खतरा बनिरहेको छ। उनले भनेका छन्, इरान परमाणु बम बनाउने क्रममा निकै नजिक पुगिसकेको छ। इजरायलको पश्चिमी सहयोगी देशहरूले पनि नेतन्याहुको यो कुरामा सहमति जनाएका छन् कि इरानलाई सीमा पार गर्ने अनुमति दिइनु हुँदैन। यद्यपि नेतन्याहुको यो दावीमा पनि प्रश्न उठेको छ कि इरान वास्तवमा परमाणु बम बनाउने नजिक पुगिसकेकै हो त? किनभने इरानले पटक पटक भनेको छ कि उसले कहिले पनि परमाणु बम बनाउने फैसला गरेको छैन। मार्चमा अमेरिकाको नेसनल इन्टेलिजेन्सका डाइरेक्टर तुलसी गबार्डले भनेका थिए, अमेरिकी गुप्तचर एजेन्सीहरूको अहिले पनि यो आकलन छ कि इरानले परमाणु हतियार बनाइरहेको छैन। IAEA ले आफ्नो हालैको रिपोर्टमा भनेको थियो कि इरानले 60% शुद्धतासम्म संवर्धित युरेनियम संकलन गरेको छ। यो हतियार ग्रेड अर्थात् 90% शुद्धता भन्दा केही कम हो। यसले 9 परमाणु बम बनाउन सकिन्छ। इजरायली हमलाको सुरुवाती केही दिनहरूमा नै इरानको नतान्ज, इस्फहान र फोर्डो स्थित परमाणु ठेगानाहरूलाई निशाना बनाइएको थियो। IAEA ले भनेको छ कि नतान्जमा जमिनमाथि स्थित परमाणु इन्धन संवर्धनको एक पायलट प्लान्ट नष्ट गरिएको छ। एजेन्सीले यो पनि भनेको छ कि इस्फहानमा 4 महत्त्वपूर्ण भवनहरू ध्वस्त भएका छन्। इजरायलले यी ठेगानाहरूमा भएको क्षतिलाई निकै ठूलो भएको दावी गरेको छ, जबकि इरानको दावी छ कि क्षति सामान्य छ। सुरुवातमा इजरायलले सैन्य बेस र मिसाइल लन्च प्याडलाई निशाना बनाएको थियो। अहिले उसले इरानका आर्थिक केन्द्रहरू र तेल संयन्त्रहरूमा पनि बमबारी गरिरहेको छ। इरान पनि जवाफी कारवाहीमा उत्रिएको छ। दुवै देशमा नागरिकहरू घाइते भएको र ज्यान गएको संख्याहरू बढिरहेको छ। तर इरानको विशाल परमाणु कार्यक्रममा निर्णायक क्षति पुर्याउनका लागि इजरायलले फोर्डोलाई गम्भीर चोट पुर्याउनु पर्छ। यो इरानको दोस्रो सबैभन्दा ठूलो परमाणु ठेगाना हो। फोर्डो न्युक्लियर परिसर एक पहाडभित्र रहेको छ। केही विशेषज्ञहरूको भनाइ छ कि इरानले आफ्नो हतियार ग्रेड युरेनियमको धेरैजसो हिस्सा यहीँ जम्मा गरेर राखेको छ। इजरायलसँग बङ्कर भत्काउने बम छैन, तर अमेरिकी वायुसेनासँग यस्तो बम छ जसलाई MOP मोप अर्थात् म्यासिभ अर्डिनेन्स पेनिट्रेटर भनिन्छ। यी बमको तौल लगभग 13,000 किलोग्राम हुन्छ। पूर्व अमेरिकी अधिकारी र कोलम्बिया युनिभर्सिटीका सेन्टर अन ग्लोबल एनर्जीका इरानी मामिलाका विशेषज्ञ रिचर्ड नेफ्यूले भनेका छन्, मलाई लाग्छ कि नेतन्याहुले ट्रम्पलाई फोन गर्नेछन् र भन्नेछन्, मैले बाँकी सारा काम गरे, यो सुनिश्चित गरिदिएको छु कि B-2 bomb वर्षकहरू र अमेरिकी सेनालाई कुनै खतरा नहोस्, तर मैले इरानको परमाणु हतियार कार्यक्रमलाई पूर्ण रूपमा समाप्त गर्न सकिनँ। उनले अगाडि भने, यद्यपि एक पश्चिमी देशका अधिकारीले मलाई भने कि ट्रम्पले अब के गर्लान् यो अहिले स्पष्ट भएको छैन। हुन पनि ट्रम्प पटक पटक आफ्नो भनाइहरू बदलिरहेका छन्। गत साताको उनले इजरायलसँग भनेका थिए कि उसले इरानलाई सैन्य धम्की दिन बन्द गरोस्, किनभने यदि हमला भयो भने त इरानसँगको परमाणु वार्ताहरू रोकिनेछ। तर जब इजरायलले हमला गर्यो, अहिले ट्रम्पले यसको प्रशंसा गर्दै भनेका छन्, अझै धेरै ठूलो हुन बाँकी नै छ। उनले इरानलाई बिना शर्त सरेन्डर गर्न धम्की पनि दिएका छन्। साथै उनले सायद यो हमलाले इरानलाई परमाणु सम्झौताका लागि अघि बढ्न दबाव दिने पनि भनेका छन्। यसपछि आइतबार उनले आफ्नो ट्रुथ सोशल प्लेटफर्ममा एक पोस्टमा घोषणा गरे, इजरायल र इरानबीच छिट्टै नै शान्ति बहाल हुनेछ, कैयौं बैठकहरू चलिरहेको छ। ट्रम्पका यी फेरि रहने बयानले उनले के गर्लान् भन्ने अड्कल गर्न मुस्किल छ। इरानका वार्ताकारहरूलाई अहिले के लाग्न थालेको छ भने मस्कटमा सुरु भएका वार्ताहरू खासमा इरानलाई यो भरोसा दिलाउने एक चाल थियो कि इजरायलले अहिले नै हमला गर्ने छैन, तर यसको ठिक उल्टो भएको छ। केही मानिसहरू यो टाइमिङलाई निकै अहम मान्दछन्। युरोपियन काउन्सिल अन फरेन रिलेसन्समा Middle East and North Africa प्रोग्रामकी उपप्रमुख एली जेरनमायह भन्छन्, इजरायलको अभूतपूर्व हमलाहरूको उद्देश्य राष्ट्रपति ट्रम्पको त्यो परमाणु सम्झौताको सम्भावनाहरूको अन्त्य गराउनु थियो, जुन इरानको परमाणु कार्यक्रमलाई सीमित गर्नका लागि प्रस्तावित थियो। स्पष्ट छ कि हमलाहरूको टाइमिङ र त्यसको व्यापकताको उद्देश्य वार्तालाई पूर्ण रूपमा पटरीबाट उतार्नु थियो। जब राष्ट्रपति ट्रम्पले आफ्नो पहिलो कार्यकालमा 2015 को परमाणु सम्झौताबाट पछाडि हट्ने फैसला गरेका थिए, यसपछि इरानले पनि परमाणु सम्वर्धनलाई 3.67% सम्म सीमित राख्ने आफ्नो दायित्वबाट पछाडि हट्ने घोषणा गरेको थियो। त्यसपछि इरानले सम्वर्धित युरेनियमको भण्डार पनि सुरु गरेको हो। अमेरिकी राष्ट्रपतिले इरानलाई 60 दिनको मात्रै समय दिएका थिए। यो क्षेत्रका जानकारहरूका अनुसार यति जटिल मुद्दाका लागि यो समय निकै कम थियो र यता इजरायलले पनि 61औं दिनमा हमला गर्यो। डाक्टर सनम वकिल भन्छन्, अहिले ओमानको मध्यस्थतामा कुनै वार्ताको सम्भावना सकिएको छ। यद्यपि क्षेत्रीय तनावलाई कम गर्न र समाधानका प्रयासहरू अहिले पनि जारी छन्। इरानको आँखाले हेर्ने हो भने यो संघर्ष खालि युरेनियमको भण्डार, सेन्ट्रिफ्युज मेसिनहरू वा सुपरसोनिक मिसाइलहरूसम्म मात्रै सीमित लाग्दैन। John Hopkins School of Advanced International स्टडिजका professor Vali Nasr यसमा भन्छन्, इरानले यो हमलालाई यस रूपमा हेर्छ कि इजरायलले सधैँका लागि उसको क्षमताहरूलाई कमजोर पार्न चाहन्छ। इजरायलले इरानको शासनतन्त्र र सैन्य संस्थानहरूलाई हानि पुर्याउन चाहन्छ। साथै इजरायल र इरानका बीच शक्ति सन्तुलनलाई निर्णायक रूपले बदल्न चाहन्छ र यदि सम्भव भयो भने त सिंगो इस्लामिक रिपब्लिकलाई समाप्त गर्न चाहन्छ। इरानमा हरेक वर्ष अलग अलग मुद्दाहरूलाई लिएर विरोध प्रदर्शन हुने गरेको छ। कहिले महँगाई र बेरोजगारीमा त कहिले पानी र बिजुलीको अभाव वा महिलाहरूमाथि लगाइएको मोरल पुलिसको प्रतिबन्धहरू विरुद्धमा। सन् 2022मा इरानमा अभूतपूर्व प्रदर्शन भएका थिए, जसमा धेरै त स्वतन्त्रताको मागलाई लिएर भएको थियो, तर यी प्रदर्शनहरूलाई कडा रूपमा दबाइयो। अहिले इजरायली हमलाहरूमा इरानी जनताले के सोचिरहेका छन् यो स्पष्ट छैन। वली नस्र भन्छन्, सुरुवातमा जब 4-5 निकै अलोकप्रिय जनरल मारिए त्यसबेला सायद जनतामा थोरै भए पनि राहत महसुस भएको थियो, तर अब जब अपार्टमेन्टमा हमलाहरू भइरहेका छन् र आम नागरिकहरू मारिरहेका छन्, यस्तोमा स्थिति पक्कै पनि बदलिएको छ। म त यस्तो कुनै सम्भावना देख्दिनँ कि मानिसहरूले आफू विरुद्धका हमलाकारीलाई साथ दिलान् जसले उनीहरूको देशमा बमबारी गरिरहेको छ। अर्कातर्फ नेतन्याहुका बयानले लगातार संकेत दिइरहेका छन् कि इजरायलका हमला थप धेरै व्यापक हुन सक्छ। शनिबार नेतन्याहुले चेतावनी दिएका थिए कि उनको देशले आयतोल्ला शासनको हरेक क्षेत्र र हरेक टार्गेटलाई निशाना बनाइनेछ। आइतबार जब फक्स न्यूजले विशेष रूपले सोध्यो कि के इरानमा सत्ता परिवर्तन इजरायलको सैन्य अभियानको हिस्सा हो, यसमा उनले जवाफ दिए, यस्तो वास्तवमा हुन सक्छ किनभने इरानको सत्ता निकै कमजोर छ। The economist पत्रिकाको इजरायल संवाददाता एन्सल फेफर भन्छन्, इजरायलले इरानी शासनको हातबाट सत्ता फुत्किने आशंकाका लागि हावा दिएर एक मनोवैज्ञानिक युद्ध छेड्न चाहन्छ। इजरायली गुप्तचर एजेन्सीहरूको सामान्य राय छ कि इरानी शासनको पतन कहिले हुन्छ यसको भविष्यवाणी गर्नु वा त्यसलाई जबरजस्ती गिराउने प्रयास गर्नु व्यर्थ छ। यो भोलि पनि हुन सक्छ वा 20 वर्षपछि पनि। यद्यपि एन्सल फेफर ठान्दछन् कि नेतन्याहुको सोच उनको गुप्तचर प्रमुखहरूको भन्दा फरक हुन सक्छ। उनी भन्छन्, मलाई लाग्छ कि नेतन्याहू वास्तवमा यो सन्देशमा विश्वास गर्छन्। उनी स्वयंलाई अहिलेको समयको चर्चिलको भूमिकामा हेरिरहेका छन्। यता आइतबार साँझ अमेरिकी मिडियामा रिपोर्टहरू आए कि ट्रम्पले आयतोला अली खामेनीलाई मार्ने इजरायली योजनालाई भिटो गरे अर्थात् नकारे। इजरायलका विदेश मन्त्री गिदोन सार हुन् वा राष्ट्रिय सुरक्षा परिषदका प्रमुख जाची हनेग्बी, जब यी इजरायली नेताहरूसँग उनीहरूको उद्देश्यका बारेमा सोधियो सो बेला उनीहरूले जोड दिएर भने कि उनीहरूको ध्यान इरानको राजनीतिक नेतृत्वमा छैन। यद्यपि हनेग्बीले एक टिप्पणी पनि जोडे र भने, तर यो समय होइन खालको सोच केवल सीमित समयका लागि नै मान्य हुन्छ। युएस मिडल इस्ट प्रोजेक्टका अध्यक्ष र इजरायली सरकारका पूर्व सल्लाहकार ड्यानियल लेभी भन्छन्, यो हमलाको सफलता वा असफलता यो कुरामा निकै हदसम्म निर्भर हुनेछ कि के अमेरिकालाई यो संघर्षमा ल्याउन सकिन्छ वा सकिँदैन। केवल अमेरिकाले नै यो युद्धलाई कुनै निष्कर्षसम्म अब पुर्याउन सक्छ।